Pemila Dorji Bhutia, Municipality Councillor, Ward number 16। आज फेरि म मिडिया मार्फत आउनुको कारण चाहिँ के भयो भन्दा, हिजो म यहाँ सबै हाम्रो बोर्ड मिटिङको सबै मैले यहाँ मिडिया मार्फत सबै बताएको थिएँ र यहाँ आज फेरि उहाँहरूले बिल्डिङ कमिटी बसेर जो बोल्नु भएको छ, उहाँ चाहिँ एकदम 100मा 101% झुट बोलेकोले गर्दाखेरि चाहिँ मलाई फेरि आउन म बाध्य भएँ, मलाई कर लाग्यो। र यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, हामीलाई उहाँहरूले सबै हाम्रो उसमै पास गरेकोहरू भन्नुभएको छ, तर उहाँहरूकोमा यस्तो केही पनि छैन। उहाँहरूले चाहिँ हिजोको बोर्ड मिटिङमा मिनट्स पनि बनाउने मान्छे पनि थिएन। अनि उहाँहरूले कसरी भन्नुहुन्छ कि बोर्डमै अप्रुभ भएको भनेर? यो बोर्डमा अप्रुभ भएको होइन, म बारम्बार भन्दैछु तपाईँहरूलाई, यो अप्रुभ भएको होइन। जब एलबी नम्बर 15 र एलबी नम्बर 16को यो कुरामा चाहिँ तपाईँहरूको के भयो भन्दा, उहाँहरूले, मैले भने एलबी 15 र एलबी 16को मलाई केही पनि चाहिएन, यो म्युनिसिपालिटीको प्रपर्टी हो र म्युनिसिपालिटीलाई के छ यसमा, कति आउँदैछ, कति लिजमा के हो, यो भन्दा मैले उनीहरूलाई भने तपाईँहरू हामीलाई अग्रिमेन्ट देखाउनुहोस्, प्रमोटर यस्तो सबको के के माग्दाखेरि तपाईँको यो कति लिजमा दिएको हो कि त्यो माग्दाखेरि चाहिँ उहाँहरूकोमा यसको चाहिँ जवाब छैन। र आज उहाँहरूलाई जहाँ मिडिया गएर उहाँहरूलाई क्वेसन गर्नुभएको छ, उहाँहरूले त्यो तिनवटा बिल्डिङको मात्रै हाम्रोमा यो छ त्यो छ भन्नुहुँदैछ। तर म जनतालाई पनि भन्छु, तपाईँहरू पनि म्युनिसिपालिटीमा आएर खोज्नुहोस्, एलबी 16, एलबी 15मा चाहिँ उहाँहरूको यो कसरी दिएको छ, तपाईँहरूलाई केही पनि दिनु सक्दैन। उहाँहरूले दियो भने अरू तिनवटा बिल्डिङको अलिक केही देखाउन सकिन्छ, जुन चाहिँ हामी बिओसीमा बसेको हो, सपिङ कम्प्लेक्समा पास भएको हो र म्युनिसिपालिटीमा त्यहाँबाट रेभेन्यू जेनेरेट हुन्छ, त्यो पनि मान्यौँ। तरै पनि यसमा पनि भन्नु पर्दाखेरि चाहिँ यिनीहरूले जुन चाहिँ रेन्ट तोकेको छ त्यसमा पनि हामी खुसी चाहिँ छैनौँ। अनि उहाँले यसरी किन झुट बोल्नुहुन्छ कि उहाँ अब त्यो अप्रुभ भएको बिओसीमै भएको होइन, यो कसरी अप्रुभ भएको? मैले हिजो पनि भने, यो अप्रुभ त हामीले लास्टमा चाहिँ ट्रिजा म्यामकोबाट, सेक्रेटरी म्यामकोबाट हामीले थाहा पायौँ कि तपाईँहरूको आइटम नम्बर 64 त अप्रुभ भयो, तर भन्दा हामी तर्सिँदा देखाउनु भनेर हामीले उहाँलाई चेयरम्यानकोमा जाँदा किन अप्रुभ गरेको? मैले भन्दैछु, पेपरहरू उनीहरूले सबै देखाएपछि चाहिँ हामी सबै काउन्सिलरहरूसँग चाहिँ उनीहरू ट्रान्सपेरेन्सी एकदम बसेर चाहिँ यो पास गर्ने भएको थियो। तर यो त होल्डमा राख्नु भनेको थियो, तर उनीहरूले अप्रुभ गर्दाखेरि चाहिँ हामी चेयरम्यानलाई भन्दा चेयरम्यानकै अफिसमा फेरि ट्रिजा म्यामले होल्ड लेखेको, त्यहाँदेखि बाहिर निक्लेपछि फेरि ट्रिजा म्यामलाई बोलाएछ। हामी चाहिँ माथि आफ्नो रुममा गएर छाता बिर्सेको थियौँ, छाता लिनु जाँदा तर आउँदाखेरि त फेरि ट्रिजा म्यामलाई चाहिँ अप्रुभ गराएर चाहिँ उहाँहरू त त्यहाँ रुमबाट सब तापसिङ लगाएको थियो, भागेको थियो उहाँहरू। हो, यसरी अप्रुभ गराएको यो मान्दैनौँ। तर आजको दिनमा नितेश भाइले चाहिँ यो अप्रुभ भयो भनेर भन्छ भने हामी मान्दैनौँ। मैले हिजो पनि भने तपाईँलाई, हामी धरनामा बस्छौँ, हामी अप्रुभै हुनु दिँदैनौँ। यस्तो प्रकारले कहिले पनि अप्रुभ हुँदैन। अनि यो कुनै मिनट्स पनि लेख्नु पनि हिजो दिएन, मान्छे पनि ल्याएन, त्यहाँ मिनट लेख्ने पनि कोही थिएन, उनीहरूले गर्ने यो यति नै भन्छ, यो भित्रै रहोस् भन्छ, यो कुराहरू सबै उहाँहरूले बाहिर नजाओस् भन्छ, तर भित्र यसरी लट्याएर यो गर्छ भने त म बाहिर गएर यो कुरा भन्नै पर्यो। अनि यो बाहेक अरू यति यति बेसी एजेन्डा थियो, उनीहरू छिट्टो छिट्टो तुराउनुमा थियो, तर उनीहरू यो 15, 16मा चाहिँ यति साह्रो आतुर पास गराउनुमा चाहिँ किन चाहिँ होला, के छ यसमा, किन चाहिँ पास गराउनुलाई यति साह्रो यिनीहरूलाई यस्तो साह्रो पर्यो कि चेयरम्यानकोमा पनि त्यो होल्डमा लेख्दाखेरि यही नितेश भाइले आएर छेउमा हुँदैन हुँदैन, बिओसीभित्र त्यो अप्रुभ भएको अब हुँदैन उहाँहरूकै काउन्सिलरहरू पनि यो कुरामा मानेको छैन नि। आज दिनमा मैले भन्दैछु, उहाँहरूकै बोर्ड कमिटीमा, यो बिल्डिङ कमिटीमा बसेको उनीहरू त्यति मात्रै होइन, त्यो आज कतिजना थियो उहाँहरू मिडियामा, त्यति मात्रै होइन, अरू चाहिँ छ, उनीहरू छैन त्यहाँ, तर त्यहाँभित्रबाट उनीहरू पनि हामी यसमा चाहिँ अज्ञान छौँ, हामी यसमा केही पनि थाहा छैन यो के भएको भनेर उहाँहरूले त्यहाँभित्र भनेको काउन्सिलरले। तर उहाँहरूले भन्दैछ त्यो कसले भनेको, अरे उहाँहरूले उहाँकै काउन्सिलर बिर्सिदिएको, उनीहरूले नै बिल्डिङ कमिटीको काउन्सिलरलाई त्यसो भनेको। त्यो चाहिँ यो नितेश भाइको सरासर झुट हो। 100मा म भन्छु 101% नै उसको यो झुटो कुरा छ। अनि आज म फेरि एउटा कुरा भन्न चाहन्छु, यो 64 त तपाईँको 15, 16को बारेमा भइगयो, त्यहाँदेखि बादमा अरू बिल्डिङको चाहिँ तपाईँको यसरी अग्रिमेन्ट बनाएको छ, अग्रिमेन्ट यस टाइपले बनाएको छ र हामीले भन्यौँ यो अग्रिमेन्ट पनि पढेर सुनाउनु पर्यो नि त बिओसीमा, पढेर सुनाउँदा उनीहरू मानेन। यो त तपाईँहरूलाई घरमा पढ्नु दिएको अरे, यस्तो बिओसीको एजेन्डा चाहिँ हामीलाई घरमा पढ्नु दिएको अरे। अनि घरमै पढेर त आएर त डिस्कस त हुनु पर्यो नि त यो। यसमा पनि हामी अग्री छैनौँ, कतिवटा यो क्लजहरूमा हामी अग्री छैनौँ, किनभने यिनीहरूले यहाँनिर एकदम धेरै लटपटाउने कुराहरू लेखेको छ। अनि रेन्ट तोकाइ पनि उनीहरूको ठिक छैन, एकदमै कम्ती यसमा दिएको छ। उनीहरूले त पहिलाकै बिल्डिङ, म्युनिसिपालिटीको पुरानो बिल्डिङ जो 1932 सालमा हामीले जुन चाहिँ रेन्टमा बसेको त्यो रेन्ट, त्यही रेन्टमा हामी अहिले जुन चाहिँ छौँ त्यही रेन्ट पो तोकिरहेको छ यस्तो बजार जस्तो उसमा। अनि त्यसमा पनि हामी अग्री हुँदैन। अब त हामी झन् हुँदैनौँ, किनभने उहाँहरूले यति साह्रो झुट बोल्यो। उहाँहरूलाई त हामीले राम्रैसँगले सबै पेपरहरू मागेर, एग्रिमेन्ट मागेर चाहिँ सबैजना बसौँ न, यो मिलाएर गर्नुपर्छ, यो एकदम सबै 32 जना, 31 जना छ काउन्सिलर्सहरू सबै बसेर गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ ल भनेर चाहिँ यो हलमा बसेको त उनीहरूले अप्रुभ भनेर यसमा चाहिँ हामीलाई आज पनि मलाई यो बोल्नु चाहिँ कर लाग्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ हामीलाई त पहिलादेखि नै हामीलाई त उहाँहरूले त एकदमै मूर्ख सम्झिनुहुन्छ होला, ऊ त पढेकै होला, हामी त मूर्खै होला। उहाँहरूले त हामीलाई गजनी बनेको छ, हेर्नुहोस् गजनी बनेको छ उहाँले हामीलाई। हो, हामी त गजनी हो, तर हामी त रजनी भयो भने चाहिँ फेरि भाइ के हुन्छ भन्नुको मतलब रजनीकान्त हुनु चाहिँ नपरोस् होइन। अनि अर्को चाहिँ के अरे हामीलाई उनीहरूलाई त सुन दियो भने पनि यिनीहरूले त के पो भनेको छ, सुन दियो भने पनि गु नै सम्झिन्छ भनेर भनेको छैन। भाइ तिमीहरूले त सुन चाहिँ कसरी दिनु, सुन जति त म्युनिसिपालिटीहरू सबै खाइसक्यो त, दियो भने त गु त दिन्छौ। म्युनिसिपालिटी आफै हेर्नुहोस् न, तिमीहरू कन्जर्भेन्सीको के हो, एमआइसीहरू होइन, दार्जिलिङै गुमा डुब्नु आँटिसक्यो त। सिवेज लाइनको उयोहरू हेर्नुहोस्, त्यसमा ध्यान दिनुहोस् न, कहाँ बिल्डिङै मात्रै ध्यान दिएको। अनि हाम्रो बिल्डिङ प्लानहरू यति मान्छेहरूले कतिजनाले अप्लाई गरेको त्यो किन ल्याउँदैनौ बिओसीमा? त्यो ल्याऊ, म्युनिसिपालिटीलाई रेभेन्यू आउँछ, म्युटेसनहरू ल्याऊ रेभेन्यू आउँछ। त्योहरू चाहिँ सबै अड्काएर राखेर पैसा आउने चाहिँ म्युनिसिपालिटीमा पैसा आउने चाहिँ सबै अड्काएर राखेर। यस्तै प्रकारले मेरै भाइको घर नितेशले झन्डैले 1 वर्ष 2 महिना राख्यो, मैले उसँग फाइट गरेर मात्रै त्यसले पास गर्यो। उहाँले त्यसले भन्दा रिसाउँछ होला, उहाँले पास गर्यो। यो हो त्यसो छ। रेभेन्यू आउने चाहिँ नि उहाँहरूको टेबलमा हेर्नुहोस् त फाइलहरू, उनीहरूले त्यो फाइल छोड्यो भने त म्युनिसिपालिटीमा आउने रेभेन्यूहरू सबै रोकेको छ त। त्यसमा जानु न, बिल्डिङमा मात्रै यति यति साह्रो किन इन्ट्रेस्ट देखाएको, बिल्डिङमा मात्रै किन? अनि फेरि यति छिटो किन पास गराउनु पर्यो? हामी छ त 4-5 महिनाको लागि, फेरि अर्को महिना बसौँ, यही 15 दिनमा बसौँ, देखाउनु सबै हेर्छौँ बुझ्छौँ, मुखले मात्रै छ छ भनेर भएन। हामीलाई पनि दिन्छु भनेको छ, दिँदैन हामीलाई, किनभने उहाँले झुट बोलेको, तपाईँहरूको सिग्नेचर छ भन्दै हामीलाई टाढैबाट यस्तो यस्तो गर्यो, त्यो झुट बोलेको केही पनि छैन। र यसरी झुट नबोल्नुहोस्, किनभने कुरा तन्केर जान्छ, योभन्दा अझै कुरा बढेर जान्छ, जुन चाहिँ कुरा हामी सब थाहा छ, त्यो फेरि हामी बाध्य हुन्छौँ मिडियामा बोल्नु। भाइ अलिकति चाहिँ तपाईँले सत्य बोल्नुहोस्, भगवान्सँग पनि डराउनुहोस्, किनभने दार्जिलिङको लागि निक्लेको हो तिमीहरू पनि हामी पनि, तर दार्जिलिङको हितमा तपाईँहरूले केही गरेको जस्तो चाहिँ मलाई लाग्दैन। र म मिडियालाई पनि यही भन्न चाहन्छु, तपाईँहरू र अनि जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आफै आएर एभ्री 15-16 खोज्नुहोस्। अब म्युनिसिपालिटीमा तपाईँहरूको म्युनिसिपालिटी हो, तपाईँहरूले केही पनि पाउनु हुँदैन पेपर उनीहरूको, उनीहरूले कसलाई दिएको के केही पनि पाउनु हुँदैन। र म चाहिँ यसमा आज आउनुको कारण चाहिँ उहाँले झुट बोल्दा चाहिँ मलाई घरमा बसेको थिएँ म, एकदमै मलाई एकदम यो उयो हुने पचाउनै सकिनँ यो कुराहरू। र म आज फेरि तपाईँहरूको आएर म यो तपाईँहरूको अघि मैले यो बोलिरहेको छु। Thank you.
तपाईँले त्यो धरनामा जाने भन्नुभयो नि, धरनामा चाहिँ कहिले जान्छ? किनभने उहाँहरूले त क्लियर गरिसक्यो नि त, अब अप्रुभ भयो भनेर तपाईँहरूले यसको खण्डन गर्दै हुनुहुन्छ।
सुन्नु सुन्नु, उहाँले
त्यसो भने अब चाहिँ धरनामा जाने नै एउटा अल्टरनेटिभ निस्कियो र कहिले चाहिँ जाने भन्ने अब डेडलाइनहरू।
होइन एउटा कुरा मान्नुहोस्, एउटा कुरा मान्नुहोस्, यो अप्रुभ जुन उनीहरूले भन्दैछ नि, गरायो नि जुन चाहिँ उसमा, त्यति बेला हामी मात्रै थिएनौँ, आइजिजिएफकोहरू पनि थियो। उहाँलाई हामी झुट बोलेको यो कस्तो प्रकारले अप्रुभ गरेर आइजिजिएफलाई सोध्नुहोस्, आइजिजिएफलाई सोध्नुहोस्। अनि हाम्रो गोजा मोमोकोहरू चाहिँ आइपुगेन, किनभने हिजो विमल दाजुको यस्तो नानीको उसमा हुनुहुन्थेछ, उनीहरू आइपुग्नु भएन। उहाँहरूलाई पनि तपाईँहरूले गएर सोध्नुहोस्, उनीहरू पनि यो 15-16मा लागि परेको छ कि छैन, उनीहरूले पनि बारम्बार 15-16को कुरा गर्छ। र यो आज लेटर, अब यो लेटर हाम्रो म्याम अग्निमित्र पलकोमा पनि जाँदैछ, copy to DM, copy to उयो एसडिओ पनि जाँदैछ। अनि हाम्रो शुभेन्दुज्यू हाम्रो सिएमको पनि जान्छौँ र उहाँको अगाडि हामी यो सब राख्नेछौँ, एकदमै राख्नेछौँ। जुन चाहिँ कुरा चाहिँ एकदमै होइन, म त्यसमा चाहिँ एकदम लागि पर्छु जहिले पनि, किनभने यो जो म गर्दैछु यो मेरो आफ्नो पर्सनल बेनिफिटको लागि म गरेको होइन। किन म यति नै चाहन्छु, म्युनिसिपालिटीको प्रपर्टी हो, अब केही त छैन, जमिनहरू सबै यिनीहरूले यो जमिनदारीले कोट्याएर लगिसक्यो, दिइसक्यो, के के गरिसक्यो। अझै यसको इन्क्रोचमेन्टको कुरा गर्नु पर्यो भने त तपाईँहरूलाई अहिले यो त रात पर्छ, कहाँ कहाँ इन्क्रोच भएर कहाँ के के भयो सबै। तर यो म सब गर्नु चाहदिनँ र म चेयरम्यानलाई अझै म यहाँबाट रिक्वेस्ट गर्छु, जो अप्रुभ तपाईँहरूले यसरी के अरे जबरजस्ती ट्रिजा म्यामलाई गराएको छ, यो चाहिँ तपाईँले होल्डमा राख्नुहोस्, कुरा अगाडि तन्का नराख्नुहोस्, राम्रोसँगले पेपर देखाउनुहोस्, फेरि बिउसी राख्नुहोस् या 15 दिनमा मिटिङ राख्नुहोस्, सबैलाई बोलाउनुहोस्, त्यसमै क्लियर हुन्छ। र म्युनिसिपालिटीलाई त्यहाँबाट के आउँदैछ, म्युनिसिपालिटीलाई पैसा त्यहाँ डमडम आयो भने त हामी त खुसी नि, सबै खुसी नि। अनि त्यसको लागि गरेको र हामी चाहिँ चेयरम्यानलाई पनि यही भन्छौँ, यसलाई चाहिँ अप्रुभ जुन चाहिँ गरेको छ त्यो चाहिँ तपाईँले मान्नु हुँदैन, किनभने त्यो पनि तपाईँलाई थाहा छ। भगवान्सँग डराउनुहोस्, तपाईँले कस्तो टाइपमा यो अप्रुभ गर्यो, कसले गरायो।